नेपाली क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछानेले सफाई पाएसँगै जयनारी अर्थात् सावित्रा भण्डारी उग्र हुँदै गएकी छन्। उनले गौशाला 26 म नै हो, पीडित म नै हो भन्दै आक्रोश पोखेकी छन्। तिम्रा राष्ट्र गहना मेरा लागि भुस्टुन्डे खेलाडी मात्रै हुन् भनेर सन्दीप लामिछानेलाई भनेकी छन्। यस्ता गैरजिम्मेवार खेलाडीको समर्थन गर्ने महिलाहरूले यति बुझे हुन्छ, तिमीहरू यौन दुर्व्यवहार बलात्कारबाट जोगिएका मात्रै हौ, तिमीहरू परेका छैनौ भन्दै जयनारी अर्थात् सावित्रा सुवेदीले बताएकी छन्। भरसँग न्यायको सौदा गर्ने करोडपतिहरूले देशको न्याय र कानुनको धजिया उडाएका छन्। यो देशको सामाजिक न्यायको धजिया उडाइरहँदा पनि यो देश चुप्प लागेर बसेको छ। गौशालाले यो देश मुर्दारहरूको देश हो भन्दै आक्रोश पोखेकी छन्। पीडितलाई दोषी ठहर गर्नुभन्दा अगाडि आफ्नै आमा, छोरी, भाउजू, दिदीलाई हेर्नु, तिनीहरूमाथि त्यस्तो अत्याचार भयो भने के तपाई चुप्प लागेर बस्नुहुन्छ भन्दै उनले उच्च अदालतलाई गाली गरेकी छन्। सन्दीप लामिछानेलाई जिल्ला अदालतले दोषी ठहर गरेर 8 वर्ष जेल र 3 लाख रुपैयाँ जरिमाना तोकेको थियो। त्यसपछि सन्दीप लामिछानेले पनि उच्च अदालतमा पुनरावेदन गरेका थिए। पुनरावेदनपछि जेठ 2 गते उनले सफाई पाएका हुन्। सन्दीपले सफाई पाएपछि जयनारी अर्थात् सावित्रा सुवेदीले म गौशाला हुँ, म पीडित हुँ, मलाई न्याय चाहियो भन्दै सामाजिक सञ्जालमा आएकी छन्। गौशाला 26ले न्याय नपाएपछि सावित्रा सुवेदी आवेगमा आएर उच्च अदालतलाई गाली गर्दै यी सब कुराहरू भनेकी हुन्। हजुरले यसको बारेमा के भन्न चाहनुहुन्छ? आफ्ना तर्कहरू कमेन्टमा राख्न भने नबिर्सनुहोला। हस्त दर्शकवृन्दहरू, आजलाई भने यति नै। भेट्नेछौँ फेरि अर्को क्रिकेट न्युजका साथ। जय नेपाल, जय क्रिकेट।